महात्मा गौतम बुद्ध संसार जगतलाई सबैभन्दा धेरै प्रभावित पार्ने महापुरुषहरूमध्ये एक हुनुहुन्छ। उहाँको विचार शिक्षाबाटै बौद्ध धर्मको प्रचलन भएको हो। नेपालको लुम्बिनीमा आजभन्दा लगभग 2568 वर्ष पहिले उहाँको जन्म भएको थियो। उहाँले आफू जन्मेको 7 दिनमै आफ्नो आमालाई गुमाउनु परेको थियो। आफू 29 वर्षको उमेरमा परिवारलाई छाडेर संसारलाई दुःखबाट मुक्ति दिलाउन ज्ञानको खोजीमा जङ्गलतिर हिँड्नु भएको थियो। वर्षौंको कठोर साधना पश्चात बोधगया बिहारमा बोधि वृक्षको मुनि उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँलाई सिद्धार्थ गौतम बुद्धबाट भगवान सिद्धार्थ गौतम बुद्धको रूपमा मानिन थालियो। महात्मा गौतम बुद्धको शिक्षाले आदिकालदेखि मानव समाजको मार्गदर्शन गर्दै आएको छ। आउनुहोस्, अब म सुरु गर्छु यी महापुरुषले दिनुभएको केही महान बाणीहरू। हरेक दिन राम्रो मात्रै हुन सक्दैन, तर हरेक दिन केही राम्रो गर्न अवश्य सकिन्छ। हार नमान्नुहोस्, किनकि सुरुवात सधैँ सबैभन्दा कठिन हुन्छ। चिन्ता गर्नुभयो भने तपाईँ भड्किनुहुनेछ, तर चिन्तन गर्नुभयो भने भड्केको मनलाई सही बाटो देखाउन सक्नुहुनेछ। जीवन मिल्नु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्युपछि पनि मानिसको मनमा जीवित रहनु यो कर्मको कुरा हो। अरूलाई माफी दिनुहोस्, यो कारण होइन कि ऊ माफीको हकदार छ, यस कारण कि तपाईँ शान्तिको हकदार हुनुहुन्छ। जसरी चट्टान हावाले हल्लिँदैन, त्यसरी नै बुद्धिमान व्यक्ति प्रशंसा या आरोपबाट विचलित हुँदैन। कहिल्यै कुनै गरिबलाई सहयोग गरेर हेर्नुहोस्, उसको लागि तपाईँभन्दा ठुलो भगवान अरू कोही हुने छैन। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। रिसलाई आफूभित्र राख्नु यस्तो हो कि जस्तो विष तपाईँले पिउनु भएको छ र अरू कोही व्यक्ति मर्ने आशा राख्नु भएको छ। यो संसारमा सबैलाई आफ्नो ज्ञानको घमण्ड छ, तर कसैलाई पनि आफ्नो घमण्डको ज्ञान छैन। दुःख मिल्नु स्वाभाविक हो र दुखी हुने या नहुने भन्ने कुरा तपाईँको हातमा छ। कुनै विवादमा हामी जब रिसाउँछौँ तब हामी सत्यको बाटो भुलिदिन्छौँ र केवल आफ्नो लागि प्रयास गर्छौँ। एक जलिरहेको दीपबाट हजारौँ दियोलाई जलाउन सकिन्छ, तर पनि त्यो एक दियोको उज्यालो कम हुँदैन। त्यसरी नै खुसी बाँडेर कम हुँदैन, बढेर जान्छ। यदि हामी समस्याको हल निकाल्न सक्छौँ भने फेरि चिन्ता गर्नुको के औचित्य, र यदि समस्याको हल छैन भने फेरि चिन्ता गर्नुको के औचित्य? मद्दत गर्नको लागि धन होइन, राम्रो मनको जरुरत पर्छ। शान्ति चाहियो भने ज्ञान हासिल गर्नुहोस् र सम्मान चाहियो भने चरित्र राम्रो बनाउनुहोस्। अरूले चोट किन दिए भनेर सोध्नुभन्दा आफूले अनुमति किन दिए भनेर आफूलाई सोध्नुहोस्। यदि कसैको मनको कुरा जान्न मन छ भने उसको कुरा सुन्नुहोस् र यदि उसको मनलाई जान्न मन छ भने उसको व्यवहारलाई हेर्नुहोस्। तपाईँ आफ्नो रिसको कारण सजाय पाउनुहुन्न, तपाईँ आफ्नो रिसद्वारा सजाय पाउनुहुनेछ। यदि तपाईँ अरूको लागि दियो बालिदिनुहुन्छ भने त्यसले तपाईँको बाटो पनि उज्यालो बनाउँछ। इमान्दार व्यक्तिको सङ्गतबाट सधैँ भलाइ नै हुन्छ, किनकि हावा जब फूल बगानबाट बहन्छ तब हावा पनि मगमगाउँछ। धेरै सोच्न छोडिदिनुहोस्, तपाईँ सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न, केही कुरालाई जान दिनु नै राम्रो हुन्छ। अज्ञानी व्यक्ति एक गोरु समान हुन्छ, ऊ ज्ञानमा होइन आकारमा ठुलो हुन्छ। बुद्धिमान चुप बस्छन्, समझदार बोल्छन् र मूर्ख बहस गर्छन्। तपाईँको दुश्मनले पनि त्यति धेरै तपाईँलाई हानि पुर्याउँदैन जति हानि तपाईँको अनियन्त्रित विचारले पुर्याउँछ। कुनै पनि व्यक्तिलाई मद्दत गरेर दुनियाँ बदलिँदैन, तर त्यो एक व्यक्तिको दुनियाँ बदलिन सक्छ। कोही मेरो नराम्रो गर्छ भने त्यो उसको कर्म हो, म कसैको नराम्रो नगरौँ त्यो मेरो धर्म हो। ज्ञान ध्यानबाट प्राप्त हुन्छ र ध्यान बिना ज्ञान पनि हराएर जान्छ। जीवन उसको सुध्रिनेछ जो आँखा बन्द हुनु पहिले आँखा खोल्नेछ। साँचो खुसी सबथोक प्राप्त गर्नुमा छैन, सबथोक दिनुमा हुन्छ। तीनवटा कुरा धेरै समय लुक्दैनन्, सूर्य, चन्द्रमा र सत्य। यदि तपाईँको सोच सही दिशामा छ भने बस तपाईँले आफ्नो पाइला बढाइराख्नुपर्छ। भविष्यको सपनामा नहराउनुहोस् र भूतकालमा नअल्झिनुहोस्। केवल वर्तमानलाई ध्यान दिनुहोस्। जीवनमा खुसी हुने एक यही बाटो हो। शान्तिप्रिय व्यक्ति सुखद जीवन जिउँछन्। उनीहरूलाई हार या जितले कुनै प्रभाव पार्दैन। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, नत्र हामी हाम्रो दिमागलाई मजबुत बनाउन सक्दैनौँ। जो व्यक्ति लगातार गुनासो गरिरहन्छन् त्यस्ता व्यक्ति कहिल्यै खुसी रहँदैनन्। जबसम्म तपाईँको मनमा असन्तुष्टि हुन्छ तबसम्म तपाईँ आफ्नो रिसलाई मेटाउन सक्नुहुन्न। तागतको जरुरत तब हुन्छ जब कुनै गलत काम गर्नुपर्छ, नत्र दुनियाँमा सबथोक पाउनलाई प्रेम नै काफी छ। कोही जङ्गली जनावरबाट भन्दा एक कपटी र दुष्ट मित्रबाट धेरै डराउनुपर्छ। यो पुरै दुनियाँमा त्यति अन्धकार छैन कि एक सानो दियोको उज्यालो निभाउन सकोस्। हरेक व्यक्ति आफ्नो स्वास्थ्य र बिमारीको लेखक हो। शान्ति मनभित्रबाट आउने कुरा हो, यसलाई बाहिर नखोजौँ। जो तपाईँ सोच्नुहुन्छ त्यो तपाईँ बन्नुहुन्छ। अज्ञानी व्यक्तिले देखाएको बाटोबाट हिँड्नुभयो भने जीवन व्यर्थ हुन्छ। शङ्का एक यस्तो रोग हो जसले सम्बन्ध र आफन्तलाई नष्ट गर्छ। खुसीको कुनै बाटो छैन, खुसी आफैमा एक बाटो हो। तपाईँ तब मात्र खुसी हुन सक्नुहुन्छ जब बितिसकेको कुरालाई भुलिदिनुहुन्छ। लक्ष्यसम्म पुग्नुभन्दा धेरै महत्त्वपूर्ण कुरा यात्रा राम्रोसँग गर्नुहुन्छ। एक पल एक दिनलाई बदल्न सक्छ, एक दिन एक जीवनलाई बदल्न सक्छ र एक जीवन यो दुनियाँलाई बदल्न सक्छ। घृणा घृणाबाट होइन, प्रेमबाट समाप्त हुन्छ। सबै प्राणीमाथि दया राख्नुहोस्, यही नै सच्चा धर्म हो। प्रिय मनहरू, आशा छ यहाँहरूले सुन्नुभयो र समयसँगै आफ्नो जीवनमा पनि अनुसरण गर्नुहुनेछ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र मसँग जोडिराख्नुहोला। हस् त, आजलाई लक्ष्मण सञ्ज्याल पनि बिदा हुन्छु। फेरि भेटौँला। सुन्नेलाई सुनको उपहार, मनन गर्नेलाई मनको उपहार।